Myself Paras Bikram Shah. So video पुरा हेरिदिनु म अनुरोध गर्दछु हजुरहरूलाई र धन्यवाद पनि दिन चाहन्छु यति धेरै माया दिएकोमा।
म मेरो आफ्नै जीवनका अनुभवहरू हजुरहरूमाझ राख्न चाहन्छु। मेरो 3 कक्षाको अध्ययन सकिएपछि हामी पढ्न भनेर काठमाडौँ आयौँ। मसित मेरो अभिभावकहरू पनि आउनुभयो। अनि अहिले हाम्रो समाजमा आफ्ना अभिभावकहरूको आफ्ना बालबच्चाप्रतिको सङ्कल्प र जिम्मेवारी हराउँदै गइरहेको छ। संयुक्त राष्ट्रसङ्घको 1993को नारी हिंसाको उल्लङ्घन सम्बन्धी घोषणापत्रले नारी हिंसाको परिभाषा गर्दै भनेको छ, नारी वा महिलालाई शारीरिक, लैङ्गिक वा मानसिक असर वा पीडा दिएर वा असर वा पीडा दिए धम्की वा जबरजस्ती वा जथाभावी स्वतन्त्रताबाट वञ्चित गराई उनीहरूको निजी अथवा सार्वजनिक जीवनमा घटाउने लैङ्गिक आधारित कार्य नै महिला हिंसा हो। हाम्रो कानुन तथा सामाजिक र नैतिक मूल्य मान्यता पनि यसरी नै एउटा जघन्य अपराध तथा हिंसाको रूपमा परिभाषित गरिएको छ। त्यसैले नारी हिंसा एउटा गैरकानुनी, अनैतिक, आचरणहीन, असभ्य र बर्बर हिंसा हो। आज नारी भएकै कारण नारीले यो समाजमा बस्न नपाउने सिर्जना भएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्य अनुसार हरेक 3मा एकजना नारी हिंसाका शिकार भइरहेका छन्। नेपालमा पनि अपराध अनुसन्धान विभागको गत वर्षको तुलनालाई तथ्य मान्ने हो भने 40 भन्दा बढी हिंसाका घटनाहरू दर्ता हुन्छन् अनि कैयौँ घटनाहरू त विभिन्न कारणले बाहिर नै निस्कँदैनन्। अवस्था यस्तो भएको छ। दुःख लाग्छ, म यस्तो देशमा छु जहाँ वैवाहिक जीवनको सुन्दर सपना सजाउँदै बेहुली भएर भित्रिएका कैयौँ रियानाहरू दाइजो दलीमा जिउँदै जलाइन्छन्। श्रीमानको निधनले बेसहारा भई सङ्घर्षपूर्ण जीवन बाँचिरहेका ती देवती महतो जस्ता एकल महिलालाई बोक्सीको आशा यातना दिइन्छ र जलाएर मारिन्छ। भर्खरै विद्यालय पढ्दै गरेका ती कलिला निर्मला र श्रियालाई बलात्कार गरिन्छ र जलाएर मारिन्छ। आज आफ्नै बुबाद्वारा छोरीहरू बलात्कृत छन्। आफ्नै दाजुभाइबाट चेलीहरू बेचिन्छन् र नरक्य जीवन जिउन बाध्य गराइन्छ। नारी हुनुकै कारण भिडभाडमा नारीहरूको हत्या गरिन्छ। हाम्रो धार्मिक सामाजिक संरचना यसरी निर्माण गरिएको छ कि नारीहरू स्वयं नारी विरुद्ध हिंसामा उत्रिन्छन्। यसरी आज नारीहरूको कार्यजन स्थल, सार्वजनिक स्थल र कहीँ घर कहीँ पनि सुरक्षित छैनन्। आधा आकाशको स्वर्गनीय नारी आकाशमा भयङ्कर कालो बादल मन्ड्राइरहेको छ। यो के को सङ्केत हो? नारीलाई सीता देवी, लक्ष्मी र सरस्वतीका रूपमा पूजा गर्ने हाम्रो सभ्य समाजको कुरूप अनुहार देखिँदैन यहाँ? यो प्रश्न म हजुरहरूमा आज राख्न चाहन्छु। यस्ता नारी जस्ता पूजन्ते रमन्ते दत्त देवती जस्ता गरिमामय संस्कार र विश्वास गर्ने हाम्रा भए जति सबै हिंसा, अन्धविश्वास, कुविकृति, कुसंस्कार नारीले नै हुनुपर्ने, यो कस्तो विडम्बना? नारी हुनुमा नारीहरूको के दोष छ र उनीहरूले यस्तो जघन्य अपराधको शिकार हुनुपर्ने? हामी सबैको पितृसत्तात्मक सोचलाई म धिक्कार गर्दछु। र यति भन्दै भिडियो पुरा हेरिदिनु भएकोमा म पारस विक्रम शाहको तर्फबाट एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि मैले भनेको कुराहरूलाई सकारात्मक कुरालाई लगेर होइन, महिलाप्रति हुने घटनाहरू अलि केही फरक पर्छन् भने समाजको लागि केही गर्न तयार छु। उन्नत रहेमा देश हाम्रो, उन्नत रहेमा देश हाम्रो, अघि बढ्नेछौँ हामी। नेपाली हामी देशकै लागि देशका आधार हौँ। माटोले रगत मागे पनि हामी बलिदान दिन्छौँ, माटोले रगत मागे पनि हामी बलिदान दिन्छौँ।